Subscribe now and press the bell icon.
आदरणीय दर्शक महानुभावहरू, नमस्कार। यति बेला हामी तपाईहरूको निम्ति एउटा सामाजिक सञ्जालमा सर्वत्र भाइरल भइरहेको घटना अर्थात् समाचार लिएर आएका छौँ, जुन यो गत सोमबार अस्ट्रेलियामा ठगीको आरोपमा नेपालीहरू जेल चलान भएको शीर्षकको एउटा समाचार तपाईहरूलाई सुनाउन गइरहेका छौँ। अस्ट्रेलियामा ठगी को आरोपमा पक्राउ परेका दुईजना नेपालीलाई जेल पठाइएको छ। पश्चिम सिडनीकी एक वृद्ध महिलासँग हजारौं डलर ठगी गरेको आरोपमा उनीहरूलाई सिडनी स्थित एक अदालतले जेल चलान गरेको हो। प्रहरीले 22 वर्षकी नेहा गिरी र 19 वर्षका आयुष भट्टराईलाई स्थानीय समयअनुसार सोमबार अपराह्न 4:30 बजे टेलोपियामा एक घर बाहिरबाट पक्राउ गरेको थियो। अस्ट्रेलियाको समाचार वेबसाइट नाइज न्युजका अनुसार यी दुईलाई बेइमानी र धोखाधडीबाट सम्पत्ति आर्जन गरेको 5वटा आरोप र जानाजानी आपराधिक क्रियाकलापमा संलग्न भएको 3वटा आरोप लागेको छ। उनीहरूले 85 वर्षकी एक महिलालाई झुक्क्याएर हजारौं डलर ठगी गरेको आरोप छ। समाचारमा जनाएअनुसार पीडित 85 वर्षकी महिलालाई एउटा फोन कल आएको थियो। फोन गर्नेले आफू उनको बैंकबाट बोलेको भन्दै उनको बैंक खाता रोक्का भएकोले उनले अर्को खाता खोल्नुपर्ने बताएका थिए। फोन गर्नेले महिलालाई एक कुरियरलाई $3000 दिन भनेका थिए। कुरियरका कर्मचारी महिलाको घरमै आउने र त्यो रकम उनको खातामा जम्मा गरिने बताइएको थियो। महिलाले कुरियरवालालाई $3000 दिइन् र यसबारे पुलिसलाई पनि जानकारी दिइन्। पछि महिलालाई फेरि अर्को फोन कल आयो। फोन गर्नेले उनलाई झनै $5000 दिनुपर्ने बताए। पुलिसले नेपाली जोडीलाई सोमबार ती महिलाको घरमा पैसा लिन आएको बेला पक्राउ गरेको जनाइएको छ। अनुसन्धानमा भारतमा आधारित रहेर अस्ट्रेलियामा सक्रिय सदस्यहरूबाट ठगी धन्दा चलाइरहेको गिरोहबाट खुलासा भएको छ। यो गिरोहले अस्ट्रेलियामा यस्तै गरी झुक्क्याएर पैसा ठग्ने र विद्युतीय माध्यमबाट विदेश पठाउने गरिरहेका थिए। अनुसन्धानकर्ताहरूले यस्तै किसिमका फोन कल आएका अन्य पीडितहरूको पनि पहिचान गरिरहेका छन्। गिरी र भट्टराईलाई मंगलबार पारामाट्टाको स्थानीय अदालतमा उपस्थिति गराइएको थियो। अदालतमा दुवैले जमानतको लागि अर्को प्रयास स्वरूप कुनै आवेदन नगरेको बताइएको छ। अदालतले उनीहरूलाई जेल पठाएको छ र अब उनीहरूलाई अगस्त 20 मा फेरि अदालतमा उपस्थिति गराइने भनिएको छ। पक्कै पनि आदरणीय दर्शक महानुभावहरू, अस्ट्रेलियामा ठगीको आरोप लागेर दुईजना नेपालीहरू पक्राउ परेको समाचार यहाँहरूलाई सुनायौँ हामीले। यो समाचार चाहिँ हामीले खबर पार्टीबाट साभार गरेका हौँ।
Subscribe now and press the bell icon.